दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु। उहाँले चाहिँ यति प्रशंसा गरिदिनुहुन्छ कि अरूको।
Thank you, thank you चाहिँ धेरै thank you, thank you.
Thank you. यस ल्याउन चाहिँ एकदमै राम्रो मान्छे हो निमाजी।
Thank you, thank you.
साँझमा पनि, रातमा पनि, दिनमा पनि, दिनमा पनि।
साँझमा पनि, रातमा पनि, दिनमा पनि। Thank you. गइसक्यो।
जहिले पनि भेट्दाखेरि यति एउटा राम्रो साथी भेटेको फिल हुन्छ।
Thank you. यो उमेरमा उदासी किन, ए जवानीमा एक्लो किन, ओ मायालु यता हेर न, ओ ओ ओ आऊ आऊ न, मसँग गाउन, हाम्रो हाँसन। उहाँले गाउँदै हुनुहुन्छ। यो संसार कति रमाइलो छ, आँखा खोल न।
देश विदेशमा सँगै एउटै स्टेजमा पर्फर्मेन्सहरू
गऱ्यौँ,
भइसक्यो,
कहाँ गर्नुभएको थियो पहिले?
हङकङमा गऱ्यौँ क्यारे हामीले, होइन?
हङकङ गऱ्यौँ।
म तताउँदिनँ, म चाहिँ सेलाउँछु।
होइन होइन, त्यस्तो होइन, होइन होइन,
उहाँले तताएकोलाई गरेर सेलाइदिनु। हामी त त्यो गाउँको हिसाबले पनि नजिक नजिक रहेछौँ।
तपाईँ हो नि, हो नि।
अनि कपाल काट्दै गएपछि त्यो थाकिएको थियो, रिल्याक्स भयो, उसले मसाज ससाज गरिदियो होइन, टाइम बितेकै थाहा भएन क्या मलाई।
ओके, जाँदा जाँदा तपाईँको चाहिँ केही आउँदैछ होला नि त।
तिम्रो आगमनले फेरि नयाँ।
आगमनले फेरि नयाँ उमङ्ग ल्यायो। विशेष विशेष कुराहरू गरिदिनुहुन्छ उहाँले।
त्यसको हिन्टको रूपमा भर्खर तपाईँले ग्लासको पानी पनि खानुभयो। हिन्ट।
यसो छ, सायद मेरो एकदमै आधुनिक जगतमा, आधुनिक गीत सङ्गीतको जगतमा उहाँ अब सबैजना साथीभाइ छन्, अग्रज सरहरू पनि हुनुहुन्छ सबै। हाम्रो एज ब्याचको मध्येमा एकदमै क्लोज घनिष्ठ मित्र मेरो साथी, अनि उहाँ हाम्रो उठबस भइरहेको थियो, भइरहन्छ पनि अझै पनि। अनि त्यो एउटा आधुनिक जगतमा रामकृष्ण ढकाल सर, रामकृष्ण ढकालज्यूको सानैदेखि उहाँ एज अ बाल कलाकार आउनुभएको, उहाँको योगदान धेरै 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 तपाईँको यो एकदमै महान छ। सो त्यसले गर्दा I as an एउटा ट्रु आर्टिस्ट, एउटा अब्बल आर्टिस्ट, एउटा दिग्गज आर्टिस्ट, अहिले आएर हाम्रो नेपालको अब भनौँ भने तपाईँको वरिष्ठ होइन आधुनिक जगतको एउटा आर्टिस्ट, यो म एकदमै हृदयदेखि आदर गर्छु, सत्कार गर्छु।
ओ प्लिज,
ए
त्यसले गर्दा पनि होला अब कतिपय चिजहरू। अनि उहाँ फेरि एकदमै स्टाइलिस पनि, स्टाइलिस, फेसनेबल होइन, अनि भेरी ह्यान्डसम हो।
ओ ओहो सर, बेलुका आज फ्री हो?
अनि यो सबै चिजको अनि सबै चिजको हजुर हजुर।
अघि मेरो अलिकति हिन्ट गल्ती भएछ, मैले अर्कै जोनमा गएछु म होइन।
सो त्यसले गर्दा I really admire him. उहाँ एउटा राम्रो गायक मात्रै नभएर एउटा तपाईँको गायक, एउटा सच ह्यान्डसम मान्छे, एउटा रोल मोडल। अनि जति पनि युवा पिँढीहरू छ जो नेपाली आधुनिक गीत सङ्गीतमा लाग्न चाहन्छन्, उहाँहरूको लागि तपाईँ डेफिनेटली एउटा नम्बर वान रोल मोडल हुनुहुन्छ, मलाई त्यो थाहा छ
Oh please sir, thank you, thank you.
दाइ ल म
होइन। ए
हुरीसँग छ त्यो त धेरै छ नि।
छ
कस्तो छ?
कुन छ?
महुरीमा दियो जलेको देख्छु
Yes.
वाउ,
भन्ने गीत छ।
अलिकति गाइदिनु न।
Amazing lyrics.
पानीमा आगो बलेको देख्छु, म पागल भएँ कि यहाँ, इमान हरायो मायाले माया नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु।
शैलीमा थोरै तपाईँले यो गीत गाइदिन सक्नुहुन्छ?
यो गीत म होइन।
अँ, ट्राई गर्नु न एकछिन। अनि तपाईँको गीत पनि उहाँले गाउनु पर्ने हुन्छ होइन?
यो गीत त उहाँलाई कहाँ आउँदैन नि त। बरु म निमाजीको म एउटा गीत चाहिँ मेरो हाम्रो साथीहरू, अब निमाजीले त्यति धेरै कुरा भन्नुभयो, म अब लाइक हुन्छ नि निमाजी चाहिँ अब हामी कस्तो भयो भने हामी क्लोज भइकन पनि हामी दुईजना चाहिँ एउटा त्यो रेस्पेक्ट सहितको एउटा दोस्ती भयो हाम्रो जहिले पनि।
ठिक्क खालको क्लोज भयो हामी धेरै। अब त्यो जस्तो मेरो अरू कोही साथीहरू हुन्छ नि, जस्तो एमहरू पहिला अब एम अब उनीहरू मभन्दा अलिक सिनियर हो, पहिला दाई भन्थेँ म होइन, हुँदा हुँदा अब तँमा पुग्यो होइन।
हजुर हजुर
अनि अब निमाजीसँग चाहिँ जहिले पनि हामी एउटा सिमिलर एकदमै, त अघि निमा अनुपजीले भने जस्तै हामी सिमिलर एज हो, त्यस्तो केही छैन। अनि अर्को कुरा जहिले पनि एउटा नर्मली कस्तो हुन्छ नि, मान्छे बेलुका यसो पिइसकेपछि चाहिँ अलिकति अरूको कुरा काट्ने होइन, आफ्नो बिगटक दिने अनि त्यो गर्ने नेचर नर्मली धेरैको हुन्छ। निमाजीको ठ्याक्कै उल्टो छ, उहाँले चाहिँ यति प्रशंसा गरिदिनुहुन्छ कि अरूको,
Thank you, thank you चाहिँ धेरै हुन्छ। Thank you, thank you.
thank you, यस्तो हुन्छ नि, ठ्याक्कै अपोजिट छ क्या। त्यो सँगै बसेर पिलाउन चाहिँ एकदमै राम्रो मान्छे हो निमाजी।
Thank you, thank you, thank you.
दाइ, यता हुरी बतास तपाईँको नि अलिकति सुन्न चाहन्छौँ हामी।
अनि अर्को चाहिँ he is very like अब स्टाइलिस पर्सन है। अब मलाई भन्नुभयो thank you तपाईँलाई। र हामीले पहिला अब भिडियो म्युजिक भिडियो हेरेर साँच्चीकै अब भनौँ न एउटै उसबाट सुरु गरे तापनि अब एउटा अब भनौँ न हुरी बतास क्याटवक जस्ता गीतहरू, अनि त्यसपछि साँझमा पनि यो गीत सुन्दा कतिले चाहिँ निमा दाईको तपाईँको त भोइस एउटै एउटै जस्तो सुनिन्छ, यो गीत त तपाईँलाई पनि सुहाउने खालको गीत जस्तो भनेर मलाई कतिले भने के,
हो,
सँगै गाउनु त।
साँझमा पनि रातमा पनि साँझमा पनि रातमा पनि सम्झन्छु तिमीलाई, दिनमा पनि दिनमा पनि।
साँझमा पनि रातमा पनि सम्झन्छु पनि दिनमा पनि। Thank you.
यो होइन, यो गीतको जुन रेन्ज छ नि, त्यो रेन्जको हिसाबले चाहिँ मेरो रेन्जसँग पनि मिल्ने खालको गीत।
Thank you. साँच्चै हो, यो I think भविष्यमा हामी यो गर्नु पर्ला जस्तो लाग्यो।
अनि
म तपाईँको एउटा गीत गाउँछु कभर, तपाईँ मेरो यो गीत गाउनु।
हो राइट, कोलाबोरेसन गऱ्यो भने राम्रै हुन्छ होला।
एउटा ट्राई गरौँ न अहिलेको लाइन क्या, त्यही एउटा ट्राई गरौँ न,
अहिले नै ट्राई गरौँ।
अनि त्यसले गर्दाखेरि एउटा एकदमै हम्बल मान्छे,
सकिन्छ सकिन्न।
Thank you.
भोइसको हिसाबले पनि एकदमै, सिङ्गिङ पनि एकदमै हम्बल मान्छे, हम्बल स्टाइलिस, एकदमै एउटा राम्रो साथी। हामी कति भेट्न पाउँछौँ पाउँदैनौँ त्यो आफ्नो ठाउँमा छ, हामी आफ्नै उसमा हुन्छ, तर पनि जहिले पनि भेट्दाखेरि यति एउटा राम्रो साथी भेटेको फिल हुन्छ।
भावुक भइसक्यो। Thank you, thank you, same here.
आज पनि त्यही फिल भइरहेको छ।
हजुर
ओके, त लास्टमा छौँ होइन, भर्खर पनि फिल्म बनाउनु भयो नि त होइन, अब उहाँले पनि फिल्म गरिसकेको मान्छे, तपाईँलाई थाहा थियो उहाँले फिल्म बनाउनु भएको?
हजुर, मालती मङ्गली।
कुन फिल्म थियो थाहा छ? वाउ,
हजुर,
91।
1991 होइन, उहाँ जन्मिनु भएको रहेछ।
ए ओके,
उहाँले चाहिँ यो इन्टरभ्यू सक्नु भन्दाखेरि होइन एउटा गीत त दाइको सुन्नै पऱ्यो, म त ठुलो फ्यान हो भनिराख्नु भएको छ अघिदेखि तपाईँको आवाजमा होइन, एउटा उहाँलाई यो त्यो जन्मदिनको उपहार स्वरूप होइन,
स्योर स्योर है।
आज चाहिँ होइन।
होइन त्यो जन्मेको समयको उपहार स्वरूप।
91मा।
अँ।
हजुर हजुर, ओ my God है, एकदमै आज साथीभाइ दाजुभाइ तथा दिदीबहिनीहरू, म अर्को गीतको दुई लाइन गाउँछु तपाईँहरूको लागि है। यो उमेरमा उदासी किन, ए जवानीमा एक्लो किन, हो यो उमेरमा उदासी किन, ए जवानीमा एक्लो किन, ओ मायालु यता हेर न, मेरो मनको कुरा सुनिदेऊ न, तिम्रो मेरो मुटु साटौँ न, हो हो आऊ मायालु प्रीत गाँसौँ न, हो हो। अब तपाईँहरूको पालि। ओ ओ ओ आऊ आऊ न, मसँग गाउन, हाम्रो यो जोबन अनमोल छ, हेर नफालन, नो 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 नरिसाउन। खिच्नु न एक फेरा हाँसन, उहाँले गाउँदै हुनुहुन्छ। यो संसार कति रमाइलो छ, आँखा खोलन आउन, आउन मसँग गाउन, आउन, आउन मसँग गाउन, आउन, आउन मसँग। सो मच। वा, आजको यो त्यो अघि नै कसम हो होइन, यता हुरी बतासतिर आएपछि के हो भयो होइन, मलाई अब
ओके, कुन चाहिँ लाइक कुनै एउटा हुन्छ नि तपाईँलाई मन पर्ने?
पराली लागेको हरिणको चाल भो, मलाई एकदमै मनपर्ने गीत। अनि रिसेन्टली हामी अस्ति भन्नुहोस् है, मलाई हाम्रो डालसको सिपिन भाइले तपाईँको नयाँ आउँदै गरेको गीत सुनाएको छ मलाई।
ए
त्यसको म्युजिक भिडियोको कुराहरू के भइरहेको थियो, मलाई त्यो एकदमै मन पर्यो।
हो,
दुईवटा गीत सुनाएको थियो भाइले मलाई, याद भयो?
ए ओके ओके, हो हो हो,
सिपिन भाइलाई तपाईँले सुनाएको। मलाई अब डेफिनेटली उहाँको सबै गीत मनपर्छ। त्यसमा अब अलिकति रामजीले अलिकति पप गीत सुन्ने क्राउडलाई पनि उहाँले पनि लक्षित गरेर गीत निकाल्नु भएको थियो।
हो,
हाम्रो सङ्गीत हाम्रो आदरणीय दाइ न्युदाईको सङ्गीत हो, न्युदाईको सङ्गीत होइन
न्यु दाइको नजिक आउनुमा
त्यो र
हाम्रो रवि दाइले लेखेको गीत
रवि दाईले।
तपाईँले गाउनुभएको हो, त्यो
हो, तिम्रो आगमनले
हो, त्यो भन्नुभयो।
मनपर्छ यो गीत मलाई। तपाईँलाई पनि आउँछ, गाइदिनुहोस् न।
होइन, म चाहिँ एकदम मनपर्छ तर मलाई थाहा।
ओके ओके, जाँदा जाँदा तपाईँको चाहिँ केही आउँदैछ होला नि त।
तिम्रो आगमनले फेरि नयाँ उमङ्ग ल्यायो,
आगमनले फेरि नयाँ, यो पनि मलाई एकदम मनपर्छ। अनि के अरे तपाईँको अघि भनेको गीत भइहाल्यो यो
नजिक आउनुमा
माया लाउनुमा
लाउनुमा किन हिचकिची किन कन्जुसी।
देश विदेशमा सँगै एउटै स्टेजमा पर्फर्मेन्सहरू
गऱ्यौँ,
भइसक्यो। हामी
कहाँ गर्नुभएको थियो पहिले?
हङकङमा गऱ्यौँ क्यारे हामीले होइन,
हङकङ गऱ्यौँ, त्यसपछि तपाईँको हामी जम्का भेट त यति धेरै ठाउँमा भइसक्यौँ होइन। अब यहाँ नेपालमा भइहाल्यो,
युएसमा पनि गऱ्यौँ। अब पहिला पहिला चाहिँ हङकङमा गऱ्यौँ क्या, धेरै जस्तो हङकङ गरिन्थ्यो।
हङकङमा गऱ्यौँ हामी।
स्टेजमा कसले तताउँदो रहेछ मजाले?
निमाजीले तताउनु
होइन होइन, उहाँको र मेरो यस्तो छ,
म तताउँदिनँ, म चाहिँ सेलाउँछु।
होइन होइन त्यस्तो होइन, होइन होइन
उहाँले तताएकोलाई गरेर सेलाइदिनु।
होइन, उहाँले हाम्रो आधुनिक होइन
जस्तो केही सिमिल्यारिटिजहरू छन् क्या, जस्तो पुर्ख्यौली गाउँ फर्केर हेऱ्यो भने तपाईँहरूको झन्डै झन्डै 1-1.5 घन्टाको रुटमा पर्छ होला क्या, होइन? जानुभएको छ कहिले?
एकदम भेरी इम्प्रेसिभ, तपाईँले एकदमै रिसर्च गर्नुभएको रहेछ भाइ, खुसी लाग्यो मलाई।
हजुर, केही जानुभएको छ उता घरतिर?
म गएको छु, ए घरमा चाहिँ गएको छुइनँ हामी एकअर्काको, तर डेफिनेटली आफ्नो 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 जन्म जिल्लामा म गइरहेको छु।
उहाँको घर पर्सा है?
पर्सा वीरगन्जको पर्सा जिल्ला वीरगन्ज, तर मेरो गाउँको नाम चाहिँ, म जन्मेको गाउँको नाम चाहिँ सुवर्णपुर हो।
सुवर्ण
अहिले ठोरी भन्ने ठाउँ चाहिँ एकदमै पपुलर छ, ठोरी जाने बाटो हुनुपर्छ।
छोरी।
हजुर।
तपाईँले घर लानु भएको छैन उहाँले?
होइन, मलाई चाहिँ यो कुरा तपाईँले रिमाइन्ड गराइदिँदाखेरि खुसी लाग्यो मलाई।
अनि यहाँ त घरमा आउने जाने हुन्छ हाम्रो।
हामी त त्यो गाउँको हिसाबले पनि नजिक नजिक रहेछौँ।
तपाईँको घर हो नि, हो नि।
मेरो बारा हो, उहाँको पर्सा एकदम।
हजुर, मलाई थाहा थियो।
कति पैसा तिर्नुहुन्थ्यो क्या त्यति बेला? अहिले त महँगो छ नि त, होइन?
ओहो, पैसै हो पहिला हो, पहिला हो, पहिला पहिला I think अब हजामकोमा कपाल काट्न जाँदा त केही रुपियाँको तिरेको जस्तो याद आउँछ पहिला पहिला, र पछि गएर I think 60-70 रुपियाँमा होइन 100 रुपियाँसम्म याद छ।
होइन,
अब आजभोलि डेफिनेटली अब त्योभन्दा
यसमा रामदाईको कुरा अनि हामी मन्चेनजीलाई सोध्नेछौँ यहाँ मूल्य कति छ कपाल काटेको?
मेरो चाहिँ मैले अब पहिला पहिला त त्यही हो, लाइक अब नर्मल त्यही सलुनमा चाहिँ कपाल काट्दाखेरि अब काठमाडौँ बाहिर धेरै सस्तो थियो, यहाँ पनि यस्तै 50 रुपियाँ बढीमा 50 रुपियाँ जस्तो लाग्छ, पछि 100 रुपियाँ हुँदै। अनि म पछि यो उसको चाहिँ अलि स्पेसल लाइक हेयर कट गर्ने भन्ने हिसाबले चाहिँ यो शेर्पा मलमा चाहिँ त्यो Sherpa beauty salon hair cut त्यो बार्बर सप थियो, त्यहाँ जाँदाखेरि 200 रुपियाँ चाहिँ दिँदाखेरि हो 200 रुपियाँ कपाल काटेको है भन्ने जस्तो लाग्थ्यो होइन।
बढ्दै गयो होइन है हो
अनि अब टिप्स सिप्स दिँदाखेरि लाइक होइन 300 जस्तो त्यो उनै लाग्थ्यो। अब मलाई चाहिँ बार्बर सपमा चाहिँ मलाई मनपर्ने पक्ष चाहिँ त्यो कपाल काटेपछि मसाज गरिदिने हुन्छ नि, त्यो एउटा एक खालको रिल्याक्स भइरहेको हुन्छ नि त।
मसाज, किनभने सेभिङ गर्यो, कपाल काट्यो, अनि फेसियल गर्यो, सेभिङ प्लस हेयर कट होइन।
त्यो बेला सेभिङ पनि गरिन्थ्यो होइन। अनि मैले ठ्याक्क एउटा मिठो मेमोरी चाहिँ सम्झिँदाखेरि 55 सालमा चाहिँ मेरो यो एउटा एकल सो भइरहेको थियो एकाडेमीमा। अनि त्यो प्रोग्रामको तयारीले एकदम टायर्ड बनाएको थियो। अनि यो कमलादीको मोडमा एउटा त्यहाँनिर चाहिँ हेयर कट गर्ने एउटा त्यो पुरानो थियो घन्टाघरको त्यो यस्तो त्यहाँनिर है, त्यहाँ कपाल काटेँ।
हजुर हजुर,
त्यसपछि 6:15बाट टेलिभिजन लाइभ थियो। अनि कपाल काट्दै गएपछि अब त्यो थाकिएको थियो, रिल्याक्स भयो, उसले मसाज ससाज गरिदियो होइन, टाइम बितेकै थाहा भएन क्या मलाई त। म त 6:15को लाइभमा पुग्नु पर्ने, मै 6:30मा पुगेँ कि त्यहाँ
पावर न्याप त गएन नि फेरि मसाज।
त्यो चेयरमा काठ राखेर
गएन।
त्यो
त्यसले गर्दाखेरि यस्तो गाली खाएको थिएँ रोशन प्रताप दाईको मैले।
राखेर गर्ने हुन्छ नि त्यो।
जस्तै निमा सरलाई सोधिहालौँ है, पहिला पहिला हामी सानो बेलामा देख्थ्यौँ कि हरेक ठाउँको चोक चोकमा चाहिँ प्रो स्टाइलमा तपाईँको कपाल यसरी फैलाएर होइन, हामीले त्यो बेलामा भिडियोजहरू पनि हेरेर हुन्छ, हेर्थ्यौँ क्या एड होइन, कतिको इन्फ्लुएन्स गर्न सक्नुभयो तपाईँले त्यो बेलामा यङ्गर जेनेरेसनहरूलाई कपाल त्यसरी राख्ने, प्रो स्टाइलको विज्ञापन कसरी गर्न सक्नुभयो त्यो सुनौँ न।
टिभी एड पनि थियो। Thank you so much क्वेसनको लागि। डेफिनेटली त्यो एकदमै वान अफ the मेरो लाइफको एकदमै इम्पोर्टेन्ट क्याम्पेनमा पर्छ त्यो। म एज एन ब्रान्ड एम्बेसेडर नियुक्त भएको तपाईँको विगतमा भनौँ न डाबर बाटिका जस्तो वर्ल्ड वाइड एउटा तपाईँको चिरपरिचित र रेपुटेटेड कम्पनीको ब्रान्ड एम्बेसेडर हुन पाएँ। डेफिनेटली उहाँहरूले मलाई छान्दाखेरि मेरो इतिहास सबै खोतलेर पनि छान्नुभयो होला। अलिअलि यो हेयर स्टाइलको कुरा गर्दाखेरि दर्शक फ्यानहरूले, मेरा फ्यानहरूले, उहाँहरूले भन्नुहुन्थ्यो मलाई पहिला पहिला पनि, जस्तै मिस क्याटवाकको म्युजिक भिडियो आयो, क्यासेट निस्केपछि त्यो क्यासेट बोकेर गएर हेयर सलुनमा अथवा हजामको दोकानमा गएर, बार्बर सपमा गएर निमा रुम्बा जस्तो यो त कपाल चाहियो भन्थ्यो। त्यसपछि हुरी बतास एल्बमको कुराहरू धेरै आउँछ, त्यति बेलाको त्यो मेरो हेयर स्टाइल, त्यसमा पनि धेरै टिका टिप्पणी कमेन्ट्सहरू सुनिन्छ। ए तेरे नामको सलमान खानको हेयरस्टाइल चोरेको निमा रुम्बाले भन्छन्। फेरि कतिले चाहिँ कहाँ 2000मा त हुरी बतास एल्बम निस्केको, कहाँ तेरे नाम निस्केको थियो र निमा रुम्बाको चाहिँ निमा रुम्बा दाईको चाहिँ सलमान खानले चोरेको हेयरस्टाइल भन्ने कुराहरू इत्यादि। मैले यतिकै एउटा जोडेको मात्रै कुरा। सो बाई the time यो मतलब 2011मा हो, म Dabur Vatika pro style men's hair oil थियो, क्रिम थियो, त्यो क्याम्पेन एकदमै सफल क्याम्पेनमा पर्छ। अझै पनि किन भन्छु भने म अझै पनि देश विदेश यात्रा गर्दाखेरि नेपालमा मात्रै होइन, म रिसेन्टली केही वर्ष अगाडि म पोर्चुगलमा पुगेको थिएँ कार्यक्रमको लागि, लिस्बन पोर्चुगलमा। अनि त्यहाँ चाहिँ हाम्रो स्पोन्सर्समध्ये प्रोग्रामको एकदमै ठुलो सपोर्टर्समध्ये एकजना हाम्रो उहाँहरूको चाहिँ हाम्रो नेपाली स्टोर थियो उहाँहरूको। अनि त्यहाँ भिजिटमा जाँदाखेरि प्रो स्टाइलको मेरै फोटो भएको अझै पनि त्यो हेयर ओइल अझै थियो भनेपछि रिसेन्टको कुरा हो। सो अझै पनि त्यो क्याम्पेनको कुरा हुन्छ। रिसेन्टली अनमोल भाइ ले रिप्लेस गरेको छ मलाई, तर अझै पनि त्यो I think त्यो बोटल्सहरू अझै पनि कता कता गयो भने अझै पनि भेटिरहेको हुन्छु मैले कसैको घरमा, कसैको स्टोरमा। So it was a very successful campaign. Thank you क्वेसनको लागि, thank you.
जस्तै केटाहरूको पक्षमा चाहिँ के भनिन्छ भने होइन, केटाहरूले आफ्नो श्रीमतीलाई पनि, गर्लफ्रेन्डलाई पनि, परिवारलाई पनि सबलाई चिट गर्न सक्छन् रे, तर आफ्नो बार्बरलाई चाहिँ कहिले चिट गर्दैनन् रे हो। यो अलिकति सुनौँ न।
कपाललाई
केलाई के
कपाल
बार्बरलाई।
बार्बरलाई कपाल काट्नु।
ए ओके ओके। There is a धेरै यो कमेडी स्केचहरू छ। तपाईँहरू अब आजभोलि सबै जेजेहरू सबैले हेरेकै हुनुपर्छ, टिकटकमा आउँछ त्यो बार्बरलाई चिट गरेर अरू बार्बरसँग काट्दाखेरिको त्यो कमेडी स्केचहरू कस्तो रमाइलो छ।
हो,
एक्चुली त्यो फिल हुन्छ डेफिनेटली। मैले पास्ट कति अब त 17-18 वर्ष भयो, अनिल भाइ छ, उसँग मैले कपाल काट्ने गरेको। सो सम्झी सम्झी त्यहीँ जानु मन लाग्छ, किनकि त्यो हात त्यो I think it's like एउटा रिलेसन जस्तै लाग्छ राइट बार्बरसँग, because he knows you. अनि त्यो ड्युरिङ त्यो कपाल काटिरहँदाखेरि त्यो काम हुँदाखेरिको त्यति बेलाको कन्भर्सेसन, त्यो र
त्यो निदाउन आनन्दले पाइयोस् होइन, के काट्दैछ भन्ने हुन्छ नि।
अनि कन्भर्सेसन हुन्छ नि त, आफ्नो आन्तरिक कुराहरू हुन्छ, बाबु नानी छ छैन, बाबु नानी अब अहिले अब 18 वर्षपछि मैले भाइलाई सोधेँ अनिललाई, अनि बाबु नानी कत्रो भयो, घरमा सब ठिक छ। सो I think त्यो एउटा कनेक्सन एउटा not just the barber hair stylist, he becomes एउटा part of you or like a family, साथी दाजुभाइ जस्तो भएर जान्छ एउटा आफ्नो हेयर स्टाइलिस्ट बार्बर भनौँ न। So I think it's a very special.
अनिलले मेरो पनि पहिला काट्थ्यो है, त्यही भएर
है, म अझै पनि अनिलकोमै गएको थिएँ म।
थोरै थोरै
तपाईँ चाहिँ चिट गरेर निस्किनु भयो क्या अनिलजीबाट?
अनिलजीले भिडियो हेरिरहनु भएको होला।
होइन होइन, यस्तो छ अब त्यो मैले भने त्यो चेन्ज टाइम अनुसार चेन्ज भइहाल्छ। तर बार्बर भनेको चाहिँ कस्तो भने एउटा आफूलाई चाहिँ होइन कन्फिडेन्ट हुने र आफ्नो ढुक्क, कहिलेकाहीँ चाहिँ त्यो कपाल काट्दाखेरि यस्तो निदाउन यस्तो मजा आउँछ होइन, निधाएर उठ्दाखेरि मेरो कपाल कस्तो भयो भनेर ढुक्क हुन पाइयोस् कि होइन।
हो नि, हो।
अब पहिला चाहिँ
जिउसिने बेलामा त अर्कै।
चिट गर्नुभएको थिएन, अब चाहिँ गर्नुहुन्छ अबदेखि।
ओके, हाम्रो दर्शकहरूलाई पनि बोर लागिसक्यो होला कपाल दारी सलुन यो या भन्दाखेरि होइन, थोरै।
पर्सनल डक्टर जस्तै।
तर यो कपालको चाहिँ गजब एउटा हामीले सम्झिँदाखेरि एउटा जहिले पनि चाइल्ड मेमोरी चाहिँ मिठो लाग्छ नि त, कपाल पनि त्यही रहेछ कि। म पनि सानो त्यो बच्चा बेलाको भिडियो हेऱ्यो भने सबैभन्दा खतरा अहिले पनि हुन त विस्थापित भइसकेको छैन, आफ्नै ओरिजिनल कपाल हो होइन।
मेरो पनि हो।
तर के भने लाइक त्यतिखेर चाहिँ सबैभन्दा प्यारो नै कपाल रहेछ क्या, कस्तो मस्तको कपाल बाक्लो है।
हो
अनि अघि निमाजीले भने जस्तै अनि त्यो एउटा बेला हुँदो रहेछ कि पोस्टर बिक्री हुने, लाइक पोस्ट कार्ड बिक्री हुने होइन।
हो नि,
अनि त्यो म पनि बर्गन्डी लाएर एउटा मेरो आग्रह भन्ने एल्बममा चाहिँ बर्गन्डी लाउने चलन थियो कि त्यो बेलामा, चट्ट त्यो बर्गन्डीवाला हेयर स्टाइलमा यस्तो गरेर गर्दाखेरि चाहिँ मान्छेले चाहिँ त्यही स्टाइलको कपाल काट्थ्यो होइन।
हो हो नि,
अनि मैले त्यो बेलामा चाहिँ डेभिड बेकमको वाला स्टाइल एकदमै त्यो स्पाइकी होइन चलेको थियो।
हो हो हो।
अनि मैले नै स्टाइल गर्दाखेरि अनि त्यो बेलामा लाइक अब अघि निमाजीले भने जस्तै सलुनमा गएर रामकृष्ण ढकाल स्टाइलको कपाल काट्दै भनेर धेरैले भनेको थियो भनेर मैले रमाइलो चिजहरू।
अलिअलि हाइलाइट पनि गर्नुभयो। डेफिनेटली फ्यानहरूले होइन। हो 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 नि, हो नि।
ओके, दुवैजना एकदम यङ होइन, अझै पनि स्टिल यङ देखिराख्नु भएको छ, तर मेरो बुझाइले चाहिँ अलिकति 4 वर्ष जेठो हो कि क्या हो राम दाई जस्तो लाग्छ निमा सर भन्दा होइन?
म जेठो
भाइ यङ यङ हुनुभयो, thank you so much.
होइन, हजुर, के हो खास कुरा अलिकति एकदम वास्तविकता भनिदिनु न।
भाइलाई कफी, कोल्ड ड्रिङ्क्स।
भनेपछि कफी अफर गर्नुभयो भने त्यहीँबाट बुझिन्छ।
के खास के हो, दाई हो कि भाइ हो कि के हो तपाईँहरू?
यो
को दाई को भाइ?
उहाँ दाई, म पनि दाई, उहाँ भाइ, म पनि भाइ। है अब के भने हामी अब एउटा हाम्रो साङ्गीतिक जगतमा एउटा थेगो चलेको थियो, अहिले पनि एकदमै पपुलर छ, काका भन्ने चलन छ।
छ है काका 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 भन्नु
यो काका भन्ने चलन चाहिँ एकअर्कालाई काका भनेर सम्बोधन, ब्रदर भनेको जस्तो, ब्र भने जस्तै यो चलनलाई पपुलर बनाउनेमा चाहिँ हाम्रो स्वर्गीय साथी कलाकार खेमराज गुरुङ अनि हाम्रो राइज किङ राजपाल राई, उहाँहरूको ठुलो श्रेय छ।
खेम
सो यो एकअर्कालाई काका भन्ने चलन, अनि तेस्रो व्यक्तिहरू झुकिन्थ्यो कहिले, को चाहिँ काका को चाहिँ भान्जा भन्दा होइन हामी दुवैजना एकअर्काको काका भने जस्तै।
काका भतिज
हजुर, अब रामजी एकदम यङ देख्नुहुन्छ, भाइ जस्तो देख्नुहुन्छ, म पनि भाइ नै
हामी पनि त्यही काका हो,
भन्छ, दुवैजनाले एकले अर्कालाई काका भनेरै बोलाउनुहुन्छ, कसैले
होइन, उहाँ कहिले कहिले दाइ जस्तो देख्नुहुन्छ,
हामी त काका काकै भन्नु
भतिज?
हामी चाहिँ काका
ए,
के भन्
होइन
जस्तै एक्टिभ इयर्स होइन, एक्टिभ इयर्सलाई फर्केर हेर्ने भने तपाईँ अलि अगाडि आउनु भएको हो नि त, 4 इयर्स अगाडि सायद होइन, 3-4 इयर्स अगाडि।
अलि
हो
म्युजिक फिल्डमा
के हो होइन हो नि त, मलाई पनि त्यस्तै लाग्छ।
म्युजिक
हो होइन,
होला।
फिल्डमा कि देशमा रे?
म्युजिक फिल्डमा
सही भन्नुभयो। तर रामजी
कुन गीत चलिरहेको थियो त्यति बेला रामकृष्ण सरको चाहिँ?
म सानैबाट आएको हुनाले पनि
होइन, उहाँको चाहिँ त्यो कुन गीत त्यति बेला चलिरहेको थियो जतिखेर तपाईँ आउनुभयो क्या म्युजिक इन्डस्ट्री? हामी त्यो सम्झिन चाहन्छौँ कि तपाईँको सम्झना के छ?
म चाहिँ अब हजुर, मैले स्कुल लाइफमा त म गाइनँ, मैले एसएलसी दिए पश्चात म म्युजिकमा लागेको। अनि मैले पहिलो, म चाहिँ अफिसियल्ली भन्न चाहन्छु, अफिसियल्ली पहिलो गीत मेरो क्यासेटमा निस्केको अनि बजारमा आएको चाहिँ 1991 हो भन्दाखेरि त्यतिन्जेलसम्ममा उहाँको त एकल कार्यक्रम एज अ बाल कलाकार उहाँको भइसकेको थियो।
91, 1990
यहाँ हाम्रो
होइन, तपाईँ त्यो 1991मा चाहिँ उहाँको कुन गीत चलिरहेको थियो सम्झना छ त्यति बेला?
88मै गरिसकेको थिएँ मैले,
1991मा उहाँको गीत एउटा चाहिँ हाम्रो स्वर्गीय नारायण गोपाल सरको उहाँले एल्बमै निस्केको थियो तपाईँको, उहाँको स्वरमा प्रोग्राम एकल कार्यक्रम थियो, त्यसको बजारमा उहाँको स्वरमा ती सबै ती तपाईँको त्यो गोल्डन गीतहरू सबै उहाँको स्वरमै बजारमा आइसकेको थियो।
त्यो प्रोग्राममै गएको थिएँ मैले।
मैले त्यो सुनिसकेको थिएँ उहाँको स्वरमा,
यता रामकृष्ण सरले चाहिँ उहाँलाई कहिलेबाट चिन्नु भएको थियो क्या त्यति बेला?
कुन गीतबाट या त
किनभने तपाईँ त एकदम लोकप्रिय भइसक्नु भएको थियो होइन?
धेरै पछि होला।